आइसिसीले एसोसिएट राष्ट्रको स्तरोन्नतिका लागि अस्थायी एकदिवसीय मान्यता सन् 2005बाट सुरु गर्यो र नेपालले पहिलो पटक 2018मा उक्त ओडिआई मान्यता प्राप्त गर्न सफल रह्यो र पुनः विश्वकप छनौट खेल्दै 2023मा ओडिआई मान्यता जोगायो। हाल फेरि 2027देखि 2031सम्मको ओडिआई मान्यता जोगाउन नेपाललाई हम्मे हम्मे परेको छ। तर नेपालले अझै ओडिआई मान्यता तथा विश्वकप छनौट जोगाउने ठूलो मौका रहेको देखिन्छ। तर कसरी, आजको यस भिडियोमा चर्चा गर्नेछौँ। दर्शकवृन्द नमस्कार। नेपाल क्रिकेट टिम हाल युएईमा लिग 2 का खेलहरू खेलिरहेको छ र यही लिग 2 का खेलहरूबाटै नेपालले ओडिआई मान्यता जोगाउँछ या जोगाउँदैन भन्ने एउटा धेरै ठुलो प्रश्न खडा भइरहेको छ। नेपालले अहिले निकै कमजोर पर्फर्मेन्स दिइरहेको अवस्थामा नेपालले अब के ओडिआई मान्यता जोगाउला त भन्ने खालको एउटा प्रश्नहरू उठ्न थालेको छ। अवश्य पनि नेपालले अझै ठुला मौकाहरू छन् नेपालले ओडिआई मान्यता जोगाउनको लागि। पहिलो मान्यता जोगाउने एउटा अवसर भनेको लिग 2 कै खेलहरू हो। नेपालले अहिलेसम्म सबैभन्दा कम लिग 2 का खेलहरू खेलेको छ। नेपालको अझै पनि लिग 2बाटै शीर्ष 4मा पर्ने सम्भावना जीवित छ। नेपाल र युएईले सबैभन्दा कम खेल खेलेका छन्। अझै नेपालका 18 खेल बाँकी छन्। यदि नेपालको राम्रो पर्फर्मेन्स आएको खण्डमा 18 मध्ये कम्तीमा पनि 14 खेल जिते नेपाल अझै टप 4मा पर्न सक्छ र वर्ल्ड कप र ओडिआई मान्यता जोगाउन सक्छ। सबै टिमहरूले चाहिँ 36वटा खेलहरू खेल्नुपर्ने हो। लिग 2 का 9वटा सेसनमा चाहिँ 36 खेल खेल्नुपर्ने हो। डिसेम्बर 2026सम्म टोटल खेलहरू 144 खेलमध्ये 36 खेल एउटा टिमले खेल्न पाउनेछ, जसमध्ये आधा सेसन खतम भइसकेको छ नेपालको लागि, किनभने नेपालले भर्खरै 18वटा खेलहरू खेलिसकेको छ भने 18 खेल अझै बाँकी छन् र यसबाट टप 4मा पर्ने टिम विश्वकप तथा ओडिआई मान्यता जोगाउनेछन्। यसरी लिग 2 का खेलहरू खेल्दै गर्दा शीर्ष 4मा परेन भने उक्त बाँकी रहेका बोटमका 4 टिमले कसरी चाहिँ आफ्नो ओडिआई मान्यता जोगाउँछन् त, यो विषयमा कुरा गरौँ। शीर्ष 4मा नपर्ने टिमले विश्वकप क्वालिफायर प्लेअफमा भाग लिनेछन्, जहाँ 8 टोली समावेश रहन्छन्। लिग 2मा रहेका बोटमका 4 टिम, विश्वकप च्यालेन्ज लिगका 4 टोली गरी 8 टोलीले चाहिँ खेल खेल्नेछन् भने यसमा टप 4मा रहने टोलीले ओडिआई मान्यता जोगाउन सक्नेछन्, साथै विश्वकप छनौटमा पनि आफ्नो स्थान बनाउन सक्नेछन्। अब रह्यो विश्वकप च्यालेन्ज लिगमा 4 टिम कुन रहन सक्छन् भन्ने बारे। यस 4 टिम अन्तर्गत चाहिँ कतार, मलेसिया, पपुवा न्युगिनिया, त्यस्तै जापान लगायतका टिमहरूमध्ये चाहिँ 4 टिम रहनेछन् र यसरी नेपालले विश्वकप क्वालिफायर प्लेअफमा शीर्ष 4 स्थानमा रहेको खण्डमा चाहिँ नेपालले आफ्नो ओडिआई मान्यता जोगाउन सक्छ। मतलब शीर्ष 4मा पर्न सक्ने हैन, विश्वकप क्वालिफायर प्लेअफमा पनि शीर्ष 4ले आफ्नो ओडिआई मान्यता प्राप्त गर्न सक्छन् भने अहिले लिग 2मा शीर्ष 4मा रहनेले पनि आफ्नो ओडिआई मान्यता जोगाउन सक्छन्। नेपालका लागि दुईवटै अप्सन अझै पनि बाँकी नै छ र नेपालको अहिलेको पर्फर्मेन्स हेर्दाखेरि नेपालले लिग 2बाटै आफ्नो ओडिआई मान्यता जोगाउला भन्ने आशा चाहिँ अलिकति कम हुँदै गइरहेको छ। तर यदि राम्रो पर्फर्मेन्स आएको खण्डमा र नेपालले अबका 18 खेलमध्ये कम्तीमा पनि 14 खेल जितेको खण्डमा चाहिँ नेपाल टप 4मा आउन सक्ने सम्भावना प्रबल देखिन्छ र नेपालले अहिलेको खेलअनुसार त्यो 14 खेल चाहिँ जित्ला 18 खेलमा भन्ने चाहिँ अलिकति सम्भावना कम नै छ, किनभने नेपालले आफ्नो अहिले पोइन्ट टेबलको सबैभन्दा तल रहेको युएई विरुद्ध पनि एकदमै ठुलो हार, एउटा लज्जास्पद हार बेहोर्न पुगेको छ भने हामी यसको लागि अहिले नेपालले 18 मध्ये 14 खेल जति चाहिँ जित्छ भन्ने एउटा आशा राख्नु चाहिँ अलिकति मूर्खता पनि हुनसक्छ। र नेपालले यस पछाडि आफू बोटममा रहे पनि लिग 2 का खेलहरूमा यस पछाडिका खेलहरूमा भने अवश्य पनि टप 4मा परेर आफ्नो ओडिआई मान्यता प्राप्त गर्नेछ र विश्वकप क्वालिफायर जोगाउनेछ भन्ने एउटा हाम्रो आशा चाहिँ रहन सक्छ। अब अहिले पोइन्ट टेबलकै लिग 2 कै पोइन्ट टेबलकै कुरा गर्ने हो भने पनि अहिलेसम्म युएसए 22मा 16 खेल जितिसकेको छ र 32 पोइन्टसहित 1 नम्बरमा रहेको छ। अब युएसएले आफ्नो 1 नम्बर छोड्ने कुरै भएन। स्कटल्यान्डले 24 खेलमा 13 खेल जितेको छ र 7 खेल हारेको छ, यसरी 30 पोइन्टसहित दोस्रो स्थानमा छ। नेदरल्यान्डले 24मा 13 खेल जितेर 9 खेल हारेर 28 पोइन्टसहित चाहिँ तेस्रो स्थानमा छ। ओमान 20 खेल खेल्दै 11 खेलमा जित र 7 खेलमा हार बिहोर्दै 24 पोइन्टसहित चौथो स्थानमा छ। अब यी टप 4 टिमहरू अहिलेका यही युएसए, स्कटल्यान्ड, नेदरल्यान्ड र ओमान रहेका छन्। त्यसपछि बोटमका 4 भनेको क्यानाडा, नामिबिया, नेपाल र युएई रहेका छन्। अब नेपालले सबैभन्दा टप टिम युएसएसँग एउटा खेल खेल्नेछ भने घरेलु मैदानमा दुई खेल खेल्नेछ, तीन खेल चाहिँ युएसएसँगै खेल्नेछ यस पछाडिका खेलहरू, र अन्य खेल चाहिँ अन्य टिमहरूसँग हुनेछन्। र नेपालको लागि चान्सेस भने अझै पनि बढेको देखिन्छ यदि आफ्नो पर्फर्मेन्सलाई बढाउन सकेको खण्डमा। अन्यथा युएईले पनि नेपाललाई पेलिसक्यो हैन, यस्तो हुँदै गयो भने नेपाललाई चाहिँ अलिकति कठिनाइ छ कि लिग दुईबाटै आफ्नो ओडिआई र विश्वकप मान्यता प्राप्त गर्ला भन्ने चाहिँ अलिकति कठिनाइ देखिन्छ। यदि ओडिआई मान्यता गुमाएको खण्डमा के हुन सक्छ भने नेपालले प्राप्त गर्ने विश्व स्तरका खेलहरू खेल्न नपाउन वा निकै कम पाउन सक्छ, अथवा नेपालले टप एसोसिएट नेसन विरुद्ध पनि खेल खेल्न नपाउने अवस्था सिर्जना हुन सक्छ। त्यस्तै महत्त्वपूर्ण कुरा, नेपाल जस्तो एउटा देशमा चाहिँ क्यानले निकै राम्रो आम्दानी हैन आफ्नो रकम चाहिँ प्राप्त गरिरहेको छ आइसिसीबाट हो। उक्त प्राप्त गर्ने रकम चाहिँ 60% भन्दा बढी रकम चाहिँ कटौती हुन सक्छ र नेपाल क्रिकेटले फेरि स्ट्रगल गर्ने अवस्था सिर्जना हुन सक्छ। आइसिसीका धेरै सेवा सुविधा गुमाउँछ र धेरै कुराहरू गुम्न सक्छ। यसरी अझै भइसकेको छैन नेपालको लागि त्यो ओडिआई मान्यता जोगाउँदैन भन्ने खालको अझै अप्सन आइसकेको छैन। अझै दुई अप्सनमै बाँकी छ कि नेपालले ओडिआई मान्यता जोगाउँछ भन्ने। त्यसैले यो पछिको कुरा हो, यदि मान्यता जोगाएन भने के हुन्छ भन्ने बारेमा चाहिँ यो कुरा पछि हुने कुरा हो। र अझै नेपालको निकै धेरै चान्स छ र नेपालले अझै पनि ओडिआई मान्यता जोगाउन सक्छ भन्ने एउटा आशा हाम्रो मनमा रहेको छ। र we hope कि नेपाल क्रिकेट टिमले आगामी खेलहरूमा राम्रो प्रदर्शन गरोस्। अझै दुई खेल बाँकी छ, यो पाँचौँ सेसन चलिरहेको छ नेपालको, 36 खेलमध्ये 18 खेल सकिसक्यो र पाँचौँ सेसनको दोस्रो दुईवटा खेलहरू सकिसके र दुईवटा खेलहरू बाँकी छ। र यसमा चाहिँ नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गरेको खण्डमा अब नेपालले अवश्य पनि यसबाट 4 पोइन्टसम्म प्राप्त गरोस् हैन। नेपालले अगाडिका खेलहरूमा हार बेहोरेको छ, त्यसको बदला लिने मौका अझै बाँकी छ। नेपालले अब युएसए विरुद्ध खेल्दैछ र युएसए पश्चात युएई विरुद्ध खेल्नेछ। दुई खेल, यो दुई खेल चाहिँ निकै महत्त्वपूर्ण रहनेछ। नेपालमा अलि हाम्रो लामो फर्म्याटको हैन, लङ फर्म्याटको खेलहरूलाई चाहिँ अझै अलिकति धेरै बढावा दिनुपर्ने अवस्था देखिन्छ। यदि ओडिआई मान्यता गएको खण्डमा चाहिँ नेपालको क्रिकेट सङ्घलाई अलिकति र क्रिकेटरहरूलाई चाहिँ अलिकति धेरै धेरै अलिकति होइन धेरै चाहिँ समस्याहरू आउन सक्छ र पहिलेकै अवस्था सिर्जना हुन सक्छ। त्यसैले अलिकति लङ फर्म्याटको खेलहरूलाई राम्रोसँग अलिकति चासो राखेर चाहिँ अलि बढावा दिएर चाहिँ खेल्न पर्ने अवस्था देखिन्छ। अन्यथा नेपाल क्रिकेट टिमको अहिलेको अवस्था हेर्दाखेरि ओडिआई मान्यता जोगाउला जस्तो, लिग दुईबाटै जोगाउला जस्तो चाहिँ अलिकति सम्भावना कम देखिन्छ। त्यसैले आशा गरौँ कि नेपाल क्रिकेट टिमले आगामी खेलमा चाहिँ राम्रो प्रदर्शन गरोस् र नेपाललाई फेरि ओडिआई मान्यता दिलाओस्, हाम्रो यही शुभकामना छ। र आगामी खेलको लागि पनि शुभकामना छ, नेपालले दुई खेलमध्ये दुई खेलै जितोस्। र बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।